हाम्रो यहाँ त्यो डिसिजनहरू भइरहेको होइन।
ल्याउँदैछु र उहाँहरू हुनुहुन्छ कक्षा 12का विद्यार्थी भाइ बहिनीहरू। 12का विद्यार्थी भाइ बहिनीहरू ग्रहणका निमित्त
बाया जित्यो गाइस, जितेको।
सयपत्री माला र मगमली
ए हजुर, बाबुले नाच छैन, गाह्रो पऱ्यो। चोर्यो चोर्यो पैसा चोर्यो केटाहरूले।
हामीलाई सन्देश यहाँ दिइएको छ। धेरै धेरै धन्यवाद।
स्कुलमा तास है, अब सरहरू यहाँ बसिराख्नु भएको बच्चाहरू स्कुलमा तास। यो चाहिँ बल लाग्छ मलाई पनि। यो चाहिँ सबै केटाहरूको ड्रिमै हुन्छ क्या, स्कुलमा तास खेलिन्छ फेरि। मालामाल छ त पैसा त, ऊ दुई तिनवटा गायो भनिदिउँ क्या मिस, दुई तिनवटा पैसा गायो भनिदिउँ।
विद्यार्थी बहिनीहरू रङ्गोली बनाएर एकदमै उत्कृष्ट प्रदर्शन गर्नुहुने जुन सुमिना तामाङ लगायतका विद्यार्थी।
सरहरू नचल्ने भनेको नाच्ने खै। Hello all the beautiful peoples, welcome back to my YouTube channel. I सबैजना सन्चै आराम हुनुहुन्छ होला र म एकदम फिट एन्ड फाइन छु। अनि यसै गरी तिहार पनि धेरै नजिकिँदैछ है। सो अल the Nepalese पिपुललाई मुहारमा खुसी पनि हुनु भइरहेको होला होइन। अनि आज के छ भने आज हाम्रो आजै फ्राइडे हो कि, अनि आज हाम्रो कलेज स्कुलमा प्रोग्राम छ कि। अनि म कहिले पनि नाच्थेन होइन, म कहिले स्कुलमा चाहिँ नाचेको थिएन कि, म कलेज लाइफ स्कुल लाइफमा एकचोटि स्कुलमा नाचिनँ होइन। योचोटि चाहिँ सरहरूले धेरै नै फोर्स गर्नुभयो कि अब लास्ट वर्ष हो, अब धेरै छैन कि, जब 5-6 मन्थ हो, त्यसपछि चाहिँ मेरो म अब अनि म 12 पास आउट हुन्छु नि त, त्यही भएर तिमी अब चाहिँ नाच्नै पर्छ, यो चाहिँ नाच्नै पर्छ नाच्नै पर्छ भन्नुभयो। अनि त्यही भएर लास्ट फोर्स गरेपछि चाहिँ घाम परिरह, लास्ट फोर्स गरेपछि चाहिँ म चाहिँ नाच्दिन लाग्यो अब। त्यही भएर आज टक्क लाएर देख्न सक्नुहुन्छ। अन्त फेरि के भन्ने ड्रेस त के भन्ने, मामा घर जाने ड्रेस, मामा घर जाने कपडा यही लाएर गइदिनु लाग्यो म त। अब त्यही त होला नि, सबैले मामा घर जाने कपडा त लाएर जाने होला नि होइन, अब म मात्रै होइन होला के अरे। अनि अब म चाहिँ निस्किनु लागेँ होइन, टक्क ब्याग स्याग नै बोकिसकेँ। ओहो फोनको कभर भित्रै छुटेछ ल, म फोनको कभर लिएर आउँछु। त फ्याम त्यही। अनि आज वाइल्ड र वाइल्ड खालको रमाइलो हुनेवाला छ होइन, किनभने अब मै नाच्नु लागेको त हेर्नु त ल। अनि टक्क लाएर कभर लिगौँ, मेरो रुम देख्न सक्नुहुन्छ। म निस्किन्छु यहाँबाट, अब ढिलो भए 11 बज्न लागिसक्यो। अघि नै केटाहरूले फोन गरेको छिटो आऊ छिटो आऊ छिटो आऊ भनेको, म पनि लास्ट अल्छी छु कि मान्छे, फेरि उठ्ने 10 बजी उठिदिन्छु, अनि घर जाएर गाह्रो पऱ्यो के गर्दा 11 बज्न लागिसक्यो। सो अब म निस्किन्छु। आमा म जान लाग्यो है त, ल घर कुरेर बस। यहाँ दुइटा शेर खानाहरू सुतिरह, उनीहरूको न काम छ न दाम छ, न तेरो काम छ न दाम छ काले, ल बस राम्रोसँग। ल फ्याम अब धेरै लम्बा चौडा कुरा नगरिकन म निस्किन लागेको, अब डाइरेक्ट कलेज गएर आज कलेजको भिडियो आउनेवाला छ। So I am also excited, you are also excited. चार्जमा होला आमा, म निस्किन्छु कि अब ढिलो पनि लागिसक्यो। अनि हाम्रो एउटा क्युटी छ कि अहिले हेर्नु, सानो खालको। ओए कहाँ लुकेको? यहाँ त कि सानो खालको हाम्रो क्युटी पालेर आछन्। सो अब म निस्केको ल, मेरो भियर लिएर चाहिँ अब यसलाई चाहिँ यसरी खोलीतिर म्यानेज हानिदिनु पर्ला। ल म आज लास्ट एक्साइटेड छु, किनभने आज म पहिलोचोटि स्टेजमा आमा गएको है, बाई। ल अब म निस्केको घरबाट चाहिँ हाम्रो दाजु गाडी चढेर। ल बाबा गएको स्कुल। ल अब निस्केको फ्याम, लास्ट नै खुसी छु, तपाईँहरू पनि खुसी हुनु, एक्साइटेड होला सर लाएर आज म त साँच्ची विश्वासै लागेन यार आज म। ओहो यस्तै गल्ती भयो कि फेरि घुम्नु भयो। एक्साइटेडमा जहिले यस्तै हुन्छ साँच्ची यार, म त कसम यति रिस उठ्दैन भनेको साईको त्यो घले ल्याएर आज त्यो हल्का डान्स गर्न नि त घले ल्याएको थिएँ मैले, साथी घले लिएर आएको थिएँ यत्तिकै। न आमा त्यहाँ मेरो बिस्तारै थियौँ त्यो सेतो सेतो कपडा त्यो घले भन्ने के गुरुङहरू लाउँछ नि, त्यो छ ल्याउ त। यस्तो छ यार, एक्साइटेड, धेरै धेरै एक्साइटेड हुने नि राम्रो काम होइन यार। साँच्चीकै म जहिले पनि एक्साइटेड हुन्छु लास्ट होइन, अनि एउटा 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 कुरा छुटिरहन्छ कि। टक्क लगाएर यो वाला डान्स हालिन्छ। आमा भेटेन। यही हो, यही हो कि भाङ्रा हो कि यसरी बाँध्ने हो कि अगाडि। फाइनली यो पाइसकेँ होइन, यो चाहिँ बाँध्नुपर्छ अरे क्या। म चाहिँ फर्स्ट टाइम नै हो मेरो। भाङ्रा होला। अब म त घले भनेको अरे, ए भाङ्रा रहेछ गाइज है, भाङ्रा। म त अब कहिले लाउने हो थाहा हुन्छ, अब जिन्दगीमा पहिलोचोटि लाउनु ला नि। हो ल, अब फेरि म चाहिँ निस्केको। बढी एक्साइटेड हुनु नि राम्रो काम होइन कि। है त फ्याम सर अब तर यार म यार स्टेजमा गएर मेरो कन्फिडेन्स लेभल चाहिँ लो नभए हुन्थ्यो, तर म लो हुन त दिन्न होइन, किनभने छ नि त गाइज, दम छ नि फेरि। ल अब सर र कलेज गएर भेट्छु है म तपाईँहरूसँग। अहिले गाइज साइडमै छ नि फेरि। चाहिँ म कलेज आइसकेँ, यहाँ हल्का त्यो लाइन कभरअप भइरहेको होइन। अनि यहाँ मेरो भिडियो हेर्नुहुन्छ कि बहिनीहरू चाहिँ।
हामीले चाहिँ यो दाइको भिडियोमा लाइक सब्सक्राइब फलो गरिदिने। यो दाइले चाहिँ हामीलाई केही पनि दिनुहुन्न गाइजहरू।
ए त्यस्तो नभन न, के दिने हो र दाइसँग केही पनि छैन। ल अब यहाँ चाहिँ भर्खर लाइन सिधै छ नि, ठ्याक्कै आज टाइममा आएको, किनभने लाइनमा बस्नै परेन क्या।
आज चाहिँ हाम्रो तिहार प्रोग्राम छ, अनि डान्स गर्ने, भैलीहरू खेल्ने हो।
हो नाच्ने हो
अनि यो दाइलाई पनि हाम्रो भेट्यौँ, यो दाइले धेरै भ्लग बनाउनुहुन्थ्यो। तपाईँहरूले पनि लाइक सब्सक्राइब गरिदिइराख्नु यो दाइको भ्लगमा। ल ल साथीहरू, हाम्रो डान्स सान्स
बा, कति बेला हो तिमीहरूको डान्स चाहिँ?
अब 4 बजेपछि हुन्छ होला।
ल अब चाहिँ आज तपाईँ कलेजको भ्लग आउनेवाला छ गाइज है। अब सर ल नाच ल सर, ल
हाम्रो डान्स पनि देखाइदिनु है। बाई बाई साथीहरू, हाम्रो डान्स पनि। हेलो आइयो।
सर ल लाएर जाम क्लासतिर। आज चाहिँ डर नमानिकन जाम, किनभने हाम्रो गुरुबा राधे राधे गुरु। आज चाहिँ मतलब छैन मोबाइल ल्याए पनि होइन, छ त, छ कि छैन मतलब ल्याउने? आज भिडियो भइरह। ल अब क्लास हाई भन्नु नि त्यसरी, हाई भन्नु ल, हाई ल। अब म चाहिँ क्लासमा जान्छु होइन, जे होस् आज ठिक टाइममा जस्तो लाग्यो यार, आज बस्नु परेन क्या, आज यहाँ चाहिँ बस्नु परेन, सर देख्नु सक्नुहुन्छ कलेज। ल अब क्लासमा जान्छु र आज चाहिँ मोबाइल ल्याउने मतलब छैन। के भयो?
ए आउँदैन भनेर बसिरहेको के।
ओए नडराउनु, म आइसकेँ त, हल्का हिरोउन टाइम लाग्यो कि।
ल्याउन
ल कलेज आइसक्यो, मादल जुगाड गर्नु भयो
मादल त उता के अरू क्लासकोले मागिदियो कि सापट्टि मागिदियो मादल।
दिन्छन्।
स्कुलमै छ भने होइन, स्कुलमै छ भने होइन।
ए तिमीले त्यो ल्याएर ल्याएन, ओए त्यो ल्याएर ल्याएन बाहिर लाउने
सुब्रत सरले त्यही भन्नुभयो होइन, ल्याएन ल्याउन उहाँ घरमै छ राखेको छु।
तिनटै छ।
हिजो रातभरि खोज्दै बसेको नि।
ल सर राम्रो राम्रो बहिनीहरू पास आउट भइसक्यो। अब एकछिन अब आवाज पढाइ हुन्न, अब आज त मोबाइलले नै मतलब हुँदैन, त्यही भएर मस्त
ओ दिपिन नाच्ने गर्छ, डान्स सिकेन बिर्सिन्छ।
नाच्ने अब त हिँड न, म त भएर नाच्छ बेलुका।
तिमी त नाचेन, म त नाचेकै होइन।
ओ सुमिना सिक्ने होला डान्स देला नि एकछिन सरहरूले।
के हिजो सरले भन्नुभयो होइन, श्याम सरले भोलि म फर्स्ट घन्टीमै दिन्छु भनेको होइन।
आज त्यही फ्याम हल्का रमाइलो हुनेवाला छ। अब के अरे ए यहाँ बाहिर लाउनलाई के भन्छ अरे?
हिजो सरले भन्नुभयो
बाहिर लाउनलाई भाङ्रा साङ्रा लाएर टोपी सोपी लाएर डान्स हानिदिनु पर्ने हुन्छ।
बाख्रा
सो कन्फिडेन्सको साथ। कोही छैन त बाहिर त यार, एकछिनमा सुनसान भयो। ल पछाडि सुनसान। अब एकचोटि डान्समा भेटौँ ल कार्यक्रमतिर, किनभने भिडियो लामो हुन्छ नि त, फेरि लामो भने तपाईँहरूले हेर्न खोज्दैन, पक्कै थाहा भएको कुरा हो। सो अब केटाहरू पनि, केटाहरू ह्यान्डसम, केटीहरू ब्युटिफुल भएर आइसकेका छन् यहाँ। सो पानी खाना चाहिँ क्यान्टिनतिर जान लाग्यो होइन। अङ्कल त्यो मेच्ने मादल हो अङ्कल, यो हाम्रो साइकल स्टेसन हो कि, एउटा फुल लगाइदिनु ल। ल एक्लै भैली खेल्दै नहिँड्नु नि त, हामीलाई पनि मिसाउनु। एक्लै भैली खेल्दै हिँडिरहेको थियो अङ्कल त। अब गेट उ त्यो अङ्कल हो कि उ त्यहाँ देखाउँछु मलाई, उ त्यो अङ्कल भैली के हुन्न कि नलजाउ नि तिमी ढुक्क भएर हिँड न।
खेल्यो सर नाचे।
ऊ माथि चाहिँ हाम्रो हेड सर हो। आज चाहिँ मोबाइल लिएको केही हुँदैन, म ढुक्क, मलाई थाहा मोबाइल समात्दै समात्दैछु बाल भयो भने एकछिनमा सरसँग मागिहाल्छु म जसरी नै।
यता के यता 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 हो।
यता चाहिँ यहाँ नाच्ने को को हो? अनि अरू को तिमी नाच्ने हो? ए यता चाहिँ हाम्रो मिस हुनुहुन्छ। हामी भ्लग हाल्दै हिँडिरहेको थियौँ होइन, बल बल नानीहरू पनि नाच्न एक्टिभ हुनुभयो। सर यता नि नाच्ने नानीहरू, यता चाहिँ हाम्रो टिचर है। ल अब यसो वासरुमतिर गइदिउँ अनि यसो ऐना हेरिदिनु पऱ्यो कि एक लट चाहिँ, एक लट सर ऐना हेरिदिनु पऱ्यो। अनुहार देखेन यार, कति कति कालो देखेको छ नहेर यार आफ्नो पछि त। यता आएको कि यता हाम्रो रेहानहरू पढ्छ कि प्ले ग्रुप हो, अनि उता आएको रेहानहरू। खानेकुरा अहिले एकछिनमा ल्याइदिन्छु है, कुरेर बस है, धेरै पढ है धेरै। ए ल ल उ त्यो खेला, उ त्यो खेला त एकछिन, उ त्यो खेला ल, उ त्यो सानोहरू पढ्नु भएको म्याम हो यो म्याम पनि। खेला हल्का हल्का हल्लिउ त
के भयो?
ल, हल्का खेला। हाम्रो रेहानको साथीहरू बिस्तारै गर, बिस्तारै बिस्तारै भयो। ए बाबु च्यापेलाई यता बस ल, बस त बस ल। बच्चाहरूको रमाइलो छुट्टै रमाइलो छ। अनि नानीहरू खेल्दैन? बिस्तारै गर, बिस्तारै बिस्तारै। हाम्रो यो हाम्रो छोरीले हल्ला कि यिनीहरू घुमेर। ल अङ्कल जान्छु है, ल बाई। खोइ सबैजना बाई बाई। ल फ्याम म चाहिँ निस्केँ, म मादल लिन आएको थिएँ, मादलको खोजीमा अब निस्किन्छु म पनि। टक्क हामी एकछिन खाजा खान बाहिर आएको थियौँ होइन, अब फेरि भित्र जान लाग्यो, स्कुलभित्र जान लाग्यो। अनि भर्खरै सुरु हुँदै रहेछ यहाँ पनि। ल यसो ढाका टोपी साटो साका टोपी लगाएर नाच्न रे, नाच्ने काम त भइहाल्छ नि, नाच्ने आएको त हो, नभए त स्कुलै आउँथिनँ नि म। खासै मान्छे होइन यार स्कुलमा होइन, खाली पुरै। पहिला पहिला हाम्रो दाइ दिदीहरू पढ्ने बेलामा यस्तो वाइल धेरै मान्छे हुन्थ्यो होइन, अहिले त मान्छे हुन्न कि लास्ट त्यो झ्याउ लाग्छ नि।
गणेश सरलाई पनि म आसन ग्रहणको निमित्त अनुरोध गर्दछु।
एउटा राम्रो केटी होइन कलेजमा नि आउने झ्याउ लाग्छ। ल फ्याम अब
त्यसै गरी शिक्षक प्रतिनिधि भोलानाथ लामिछानेज्यूलाई पनि म आसन ग्रहणको निमित्त हार्दिक निवेदन गर्दछु।
सुनिल आएको होइन, आइसक्यो होइन, अब घाग्रा साग्रा लगाएर एकछिन हल्का रेडी भएर होइन सर
यसै गरी आसन ग्रहणकै क्रममा
बाङ्गे धारामा जाऊँ न।
हिँड नि जाऊ,
विशेष भूमिकामा रही विद्यार्थी भाइ बहिनीहरूलाई
भर्खरै हल्का हल्का अगाडि सुरु भइरह। ल हजुर लाउने क्या अब लाउने अनि त्यो गर के लिन जाम्ला?
न्याय सम्पादन गरेर आजको यस प्रतियोगितात्मक कार्यक्रममा प्रथम, द्वितीय र तृतीय स्थान
के फुल किन
छनौट गर्ने अत्यन्तै जिम्मेवारीपूर्णका कार्यमा रहेर आफ्नो भूमिका प्रदर्शन गर्नुहुने निर्णायक मण्डलतर्फ चुडामणि आचार्य सरलाई म आसन ग्रहणको निमित्त हार्दिक निवेदन गर्दछु।
यहाँकै टिप्ने हो? कसदेखि हो? जिन्दाबाद। र फ्याम अब हल्का यहाँ सरहरूको त्यो आगमन भइरह।
यसै गरी निर्णायक मण्डलमै रहेर सरस्वती भण्डारीज्यूलाई पनि म आसन ग्रहणको निमित्त हार्दिक निवेदन गर्दछु र आसन ग्रहणको निमित्त निर्णायक मण्डलकै
अब एकछिनमा घाम पर आउँछु त, जाँदै गर न। फुल टिप्नु पऱ्यो रे,
घर जाने
भूमिकामा आउनुहुने सृजना सुर्ती मिसलाई पनि म हार्दिक निवेदन गर्दछु।
फुल टिप्नु पऱ्यो क्या। ल यहाँकै टिप्नु त होला नि, टिप त नि,
यसै गरी आसन ग्रहणकै क्रममा लैङ्गिक सम्पर्क शिक्षक कुमारी ढकाल मिसलाई पनि म
नदेखिने गरेर टिप भने
नदेखिने गरी टिप।
आसन ग्रहणको निमित्त हार्दिक निवेदन गर्दछु।
धेरै नि, दुई तिनवटा हो।
ल दुइटा त भयो त।
यसै गरी यस विद्यालयमा
ल भइजाम।
ल
शिक्षण सिकाइ क्रियाकलापमा जुट्नुहुने सम्पूर्ण शिक्षक मित्रहरू, कर्मचारी मित्रहरू,
समातेर राम्रोसँग खोज्छ। ल अब सर एकचोटि सर जान्छु एक राउन्ड, अनि हल्का डान्सै देखाइदिनु तपाईँहरूलाई। अरू खासै रमाइलो छैन कि मान्छेहरू धेरै नभएर, पहिला जस्तो रमाइलो छैन कि, यति बुझ्नु न।
को रूपमा रहेर रोचक प्रस्तुति सँगसँगै पुरस्कार जितेर जान सफल हुनुहुने भाइ बहिनीहरू र अन्य प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई पनि म यथास्थानमा आसन ग्रहणको निमित्त हार्दिक निवेदन गर्दछु।
के अरे ल आउँछ एकछिनमा, ड्रेसमा चेन्ज गर्न गएको हो, ऊ आइहाल्छ। अनि अब घाग्रा साग्रा लाएर अब सालीहरू पठाउनु पर्ने हुन्छ स्कुलमा पनि।
र मैले फेरि हाम्रा प्रतियोगी भाइ बहिनीहरूलाई
घाग होइन के
ए त्यो घाग्रा लिएर आउन।
स्टेजको नजिक आउनको लागि म अनुरोध गर्दछु र उहाँहरू मध्येबाट
घाग्रा होइन के भाङ्रो।
ए भाङ्रा अघि घाग्रा त्यो लिएर आऊ।
लिडरको रूपमा एक एकजना गोला प्रथाबाट आफ्नो क्रमलाई अगाडि छुट्याउनको लागि यस प्रयोजनको लागि म अनुरोध गर्दछु अगाडि आउनका निमित्त ग्रुप लिडर भाइ बहिनीहरू।
ल देख्न सक्नुहुन्छ सर र बहिनीहरू यहाँ सर बसिराख्नु भएको, अरू क्राउड सानो सानो बहिनीहरू अगाडि। ल कति राम्रो देख्यो तपाईँलाई, कति राम्रो देखियो,
र म राम्री मान्छे हो नि।
राम्रो मान्छे अरे। ल यहाँ रेडी हुँदै रहेछ, जम्मा 5-10 रुपियाँ मात्रै।
खाली भर्खरमा
सो फ्याम यहाँ देख्न सक्नुहुन्छ 5-10 रुपियाँ लगाएर। हजुर
पैसामा भरमा सुरुमा हालिदिएको है, यो चाहिँ
35 रुपियाँ जति हालेर
हालिदिएको।
पैसा चाहिएको हो?
होइन भन्नु खोजेको मैले हाल्दैछु कि यहाँ छैन होला कसैले भनेर एकजनाले हालेपछि याद हुन्छ नि त।
पैसा चाहियो भने छ मसँग नै हालिदिन्छु, यति भए हुन्छ नि होइन?
खुल्ला छ र 5-10
खुला
निमित्त आफ्नो परम्परागत धार्मिक
यहाँ रेडी हुँदैछ हाम्रो सामानहरू। अब कति बेला हाम्रो टर्न चाहिँ?
बोला खोज्ने हो। ए नाच सिक्ने अब त घाग्रा लाउनु पऱ्यो। ल यही छ गाइस, अब एकछिनमा भेट्छ तपाईँहरूसँग।
यो कार्यक्रम आयोजना गरिएको हो।
एकछिनमा चाहिँ ओइ पैसा जोगाएर राखिरहेको नि, चाहियो अहिले चाहिएन।
र यसै बिचमा
लाइभ भइरह यहाँ मेरै नाच देखाएर बसिरहेको।
यहाँ हामीले कार्यक्रममा प्रतियोगीको रूपमा रहेर विद्यार्थी भाइ बहिनीहरूले जस्तो किसिमको आफ्नो
अब ए अब यहाँ डान्स हुन्छ, त्यो तेरो त नाच छ नि, अनि भिडियो बनाए।
सन्देशमूलक कार्यक्रम, नाटकीय कार्यक्रम र नृत्य प्रतियोगिता हाम्रो बिचमा हुँदै
ल फेरि अब डाइरेक्ट डान्सतिर भेटौँ तपाईँहरूसँग। मैले चाहिँ यहाँ टक्क कक्षा 10 बीको चाहिँ प्रस्तुति हुन गइरहेको छ होइन। अनि कोही राम्रो केटी देखिनँ म त स्कुलमा छ्या। ल त्यहाँ ओइ
मनाउनै पर्ने
यहाँ चाहिँ अलि भट्टाइरहेको होइन, के अरे हल्का हल्का त्यो ढ्याउसरी भट्टाइराख। अब एकछिनमा चाहिँ हाम्रो टर्न बन्छ यता दर्शकहरू आइबन आइबन। ल यहाँ जजेसहरू। अब एकछिनमा चाहिँ हाम्रो पालो छ, हामी पनि वाइल्ड हानिदिनु पर्ने हुन्छ है त। लास्ट घाम भयो। अब यो मालामाल छ त पैसा त, ऊ दुई तिनवटा गायब हानिदिउँ क्या मिस, दुई तिनवटा पैसा गायब हानिदिउँ। ल फ्याम त्यस्तै अब एकछिनमा चाहिँ ल फ्याम यहाँ त टक्क लगाएर डान्सहरू सुरु भन्नु लागिसक्यो है। ए हजुर भाइले त नाच हेर्नै गाह्रो पऱ्यो त यार।
दक्षिणाको पहिरो लाग्दैछ है। दक्षिणाको कक्षा 7 का विद्यार्थी भाइ बहिनीहरू अझै कार्यक्रम बाँकी नै छ जस्तो लागिरहेछ। दक्षिणाको पहिरो लाग्दैछ।
सोरे सोरे पैसा सोरे केटाहरूले। स्कुलमा तास है। अब सरहरू यहाँ बसिराख्नु भएको बच्चाहरू स्कुलमा तास। यो चाहिँ बल लाग्छ मलाई पनि। यो चाहिँ सबै केटाहरूको ड्रिमै हुन्छ क्या, स्कुलमा तासहरू खेलिन्छ फेरि मजाले खेल्दिरह। तर यो रमाइलोको लागि मात्रै है, जस्ट इन्टरटेनमेन्ट पर्पज मात्रै लिनु होला। यस्तो गर्नुहुन्न भनेर मात्रै, यस्तो गर्नुहुन्न भनेर देखाएको मात्रै हो। फेरि विद्यार्थी यस्तै मात्रै गरिन्छ नि, फेरि काम छैन बच्चाहरू।
के हो तिम्रो?
सर, तिहारको बेलामा तास खेल्छ नि त।
ओ भाइ छोडिदिनु अगाडि, यता जाउ त।
तिहारको बेलामा भन्दामा तास खेल्ने हो।
सरले त सर भुल भयो।
अब खेलाइछ भने के गर्ने?
सर, अब खेलायो भने चौकीमा हालिदिनु।
ल ल, अब खेलाएको देख्यो भने तँलाई चौकी लिएर जान्छु, बुझिस्?
हस् सर, हस्।
ल, पाँचचोटि उठ बसेर जा।
ल उठ्नु हानिदिए भाइले। खै त ताली ताल्ने आएन के? ए ताल्ने छैन यस्तो त काम। ल अब लास्ट उस होला, त्यो के होला, फिनिसिङ होला।
जुन कार्यका लागि हामी जुटिरहेका छौँ र अबको पालो रहेको छ कक्षा 12 का विद्यार्थी भाइ बहिनीहरू देउसी भैलो कार्यक्रममा सरिक हुँदै।
बहिनीले।
टीका लगाउँदै हुनुहुन्छ। अत्यन्तै राम्रो छ। तालीले, जोरदार तालीले यो तिहार हामी स्वागत गर्दैछौँ र तिहारमा दिदी र भाइको बिचमा स्नेह, माया, सन्देह हाम्रो बिचमा अत्यन्तै राम्रो, अत्यन्तै राम्रो अनि सभ्य ढङ्गबाट यहाँ भाइटिका ग्रहण गर्ने कार्यक्रम, भाइटिका प्रदान गर्ने कार्यक्रममा जुटिरहनु भएको छ कक्षा 12 का भाइ बहिनीहरू। सयपत्री माला ताली, तपाईँको स्वास्थ्य राम्रो पार्छ। ताली, निरन्तरको ताली। हामी विद्यार्थी भाइ बहिनीहरू कक्षा 12 को यो धमाकेदार प्रस्तुति छ। ढाका टोपीले इङ्गित गरेको छ हामी नेपाली हुनुमा गर्व रहेको छ। कति राम्रो नेपाली शान ढाका टोपी दिदीले भाइलाई लगाइदिँदै।
शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। यति भन्दै हाम्रो कार्यक्रम अगाडि बढाउन चाहन्छौँ।
प्रतिस्पर्धी र अन्य केही प्रतियोगीको रूपमा हाम्रा केही भाइ बहिनीहरूले नाच्ने गाउने गर्नु नै हुनेछ।
भयो। सो म्याम, अब हाम्रो चाहिँ निस्किसक्यो होइन, अब हामी निस्किन लागेको। सो आज दिनभर रमाइलो रमाइलो भयो होइन।
र यसै बिचमा म तपाईँहरूलाई फेरि पनि यो गहना मेरो बिचमा आइपरेको छ, एउटा गरगहना छ र यो गरगहना जसको हो आउनको लागि अनुरोध गर्दछु विद्यार्थी भाइ बहिनीहरू।
ल अब फर्किन लागेको। अब यस्तै छ, अब घर जानुपर्ने हुन्छ। पसिना र पसिना भयो होइन। र जे होस् त्यो सर हेर्नु, अडियन्सहरू सब घर गइसक्यो यार। कति उठ्यो त?
र अब म कार्यक्रममा एउटा मात्रै राख्ने प्रयोजनको लागि
ए जम्मा 150 रुपियाँ। ल त्यो गाइस, त्यो जल्ला हो त। ल सर जा भाउजू 700 रुपियाँ दिनु मलाई। वापस लेखेर आऊ मैले 700 रुपियाँ। रोटी खाउँ त अलिअलि। भाउजू अलिअलि रोटी खाएँ। अब रोटीको लागि सुलाए जस्तो भएन। रिमो खान्छ जम्मा 150 रुपियाँ दिनभरि है ट्राई गर्दा, तर स्टेपहरू बिग्रेन। हाम्रो यहाँ त्यो डिसिजनहरू भइरह होइन।
रिझाउँदैछु र उहाँहरू हुनुहुन्छ कक्षा 12का विद्यार्थी भाइ बहिनीहरू। 12का विद्यार्थी भाइ बहिनीहरू अबिर ग्रहणका निमित्त स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
माया जित्यो गाइस, जितेको पर्दैन। ल कङ्ग्रेचुलेसन हाम्रो टिममेटहरूलाई। जाउँ न, जाउँ
कक्षा शिक्षक श्याम सर हुनुहुन्छ।
जाउँ जाउँ।
श्याम सरको मार्गदर्शनबाट उहाँहरूले यो सफलता प्राप्त गर्नुभएको छ।
ओ हिँड्नु नि भाउजू।
आजको कार्यक्रमका सभापति पनि हुनुहुन्छ, अतिरिक्त क्रियाकलाप संयोजक र कक्षा 12को यानि कि प्रथम हुने विद्यार्थी भाइ बहिनीहरूलाई मार्गदर्शन गर्ने मार्गदर्शक व्यक्तित्व पनि हुनुहुन्छ।
सर ल है गाइस, अब फर्स्ट हो कि थाहा थियो कि मलाई फर्स्ट हुन्छ भनेर, किन ठुलो भएर नि त्यहाँ बनाएको होला। मजा आ गयो गाइस, मजा आ गयो।
र सबैलाई हार्दिक बधाई धन्यवाद व्यक्त गर्न चाहन्छु अबिर ग्रहणका निमित्त।
सर ल
र हामीले यी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई तिहार लगत्तै पुरस्कार वितरण गर्नेछौँ।
जाउँ न अगाडि जाउँ ल, अगाडि जाउँ ल, जाउँ न अगाडि जाउँ। कहाँबाट होला अब जानु?
एकदमै उत्कृष्ट प्रदर्शन गर्न सफल हुनुहुने कक्षा 12का विद्यार्थी बहिनीहरू रङ्गोली बनाएर एकदमै उत्कृष्ट प्रदर्शन गर्नुहुने जुन सुमिना तामाङ लगायतका विद्यार्थी बहिनीहरूलाई पनि म अबिर ग्रहणका निमित्त अगाडि स्टेजमा निमन्त्रण गर्न चाहन्छु।
ल गाइस फाइनली फर्स्ट भइसक्यो होइन।
कक्षा 12का विद्यार्थी बहिनीहरू जुन रङ्गोलीको लागि भूमिका निर्वाह गर्नुभएको थियो अत्यन्तै राम्रो ढङ्गबाट, उहाँहरू सबैलाई त म अनुरोध गर्छु नै, गरिराखेकै छु।
अब सबै सबैलाई राम्रो गरेर भन्नु न।
र अन्तिममा अब मैले यो कार्यक्रमको औपचारिकतालाई अन्त्येष्टितर्फ लाँदैछु।
ल सर, ह्याप्पी ह्याप्पी तिहार तपाईँलाई नि। फाइनली गाइस पाउनु त केही नै पाएन, अब टिका मात्रै, अरू केही पनि पाएन होइन।
कार्यक्रमको औपचारिकतालाई अन्त्येष्टितर्फ लाँदैछु र कार्यक्रमलाई म समापन गर्नेतर्फ म अगाडि बढ्दैछु।
दामी 500 पाइन्छ कि 500 पाइन्छ कि भने कि 5 रुपियाँ पनि पाएन त,
छौँ।
दिएन।
कार्यक्रमलाई हामी समापन,
अब घर जाऊँ, घर जाऊँ।
पैसा पाएन साथी।
कार्यक्रमलाई समापनको
म सिकाउने मान्छेलाई त केही पनि गरेन त।
हामीलाई त केही पाएन अब।
बिन्दुमा हामी।